तपाईँको चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ तपाईँले चाहिँ मौकाहरू चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ। र अनि खास गरेर यो यहाँ चाहिँ अब धेरै कोही भनेअनुसार 25,000, अब 20,000 जस्तो विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू सङ्घर्ष गर्नुहोला र अवश्य पनि तपाईँहरू पनि एक दिन सफल हुनुहुन्छ भन्दै म चाहिँ यो सानो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद छ होमबहादुर रिजाल सरलाई यो मन्तव्यको लागि, यो अनुभवको लागि र यो दुई शब्दको लागि जसले हामीलाई ऊर्जा प्रदान गर्दछ। यतिखेर हामीले नाम छुट्याएका अतिथिज्यूहरू यतिखेर हुनुहुन्छ या हुनुहुन्न? गैर आवासीय नेपाली सङ्घ जापान कान्तो क्षेत्र संयोजक नवीन न्यौरेज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको आगमन भएको थियो भन्ने सूचना पाएँ, तर यतिखेर हुनुहुन्छ हुनुहुन्न मैले ठम्ब्याउन सकिराखेको छैन। यसै गरी सञ्चारकर्मीभित्र गोकर्ण अधिकारीज्यूलाई मैले अगाडि देखिराखेको छु। म उहाँलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ जापान समाचार.कमका यतिखेर पहिलेदेखि नै सञ्चारमा क्रियाशील हुनुहुन्छ, तर पछिल्ला दिनमा जापानका समाचारहरूलाई मुख्य केन्द्रमा राखेर सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ। र यो सँगै नेपाल जापान विद्यार्थी समाजले यो दोस्रो वार्षिक उत्सवको अवसरमा साकुबुन यानि कि निबन्ध लेखन प्रतियोगिता पनि आयोजना गरेको थियो र यस प्रतियोगितामा थुप्रै विद्यार्थी साथीहरूले आफ्नो लेखन कला प्रस्तुत गर्नुभएको थियो, लेख्नुभएको थियो निबन्ध जापानिज भाषामा। र त्यो नतिजा पनि आज हामीसँग छ र त्यो मध्ये थुप्रै साथीहरूलाई आज हामीले सबैजनाको नाम अथवा उहाँले लेख्नुभएको विषयलाई यहाँ उल्लेख गर्न सक्दैनौँ। उत्कृष्ट तीनजनालाई हामी यहाँ सम्मान गर्दैछौँ र अब हामी साकुबुन लेखनमा उत्कृष्ट रहनुहुने तीनजना साथीहरूलाई सम्मान पुरस्कारसहित सम्मान गर्दैछौँ। पुरस्कार र उहाँलाई मायाको चिनो हामी प्रदान गर्दैछौँ आजका प्रमुख अतिथिज्यूको हातबाट। यो अवसरमा म यहाँ नाम उल्लेख गर्न चाहन्छु। प्रथम हुन सफल हुनुभएको थियो गौरी उप्रेतीज्यू। गौरी उप्रेतीज्यूलाई आफू प्रथम हुनुभएकोमा यहाँलाई बधाई र सँगसँगै मञ्चमा आएर खादा ओढी मायाको चिनो र पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दोस्रो वार्षिक उत्सव कार्यक्रमको पावन अवसरमा निबन्ध लेखनमा सहभागी तपाईँ श्री गौरी उप्रेतीज्यूलाई प्रदान गरिएको छ। यो मायाको चिनो हामी आजका प्रमुख अतिथिज्यूको हातबाट प्रदान गर्दैछौँ। यतिखेर गौरी उप्रेतीज्यू निबन्ध लेखन प्रतियोगिताको प्रथम पुरस्कार र सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। जापान आउनुभएको छ। तपाईँको जापानिज भाषाको दक्षता र जापानको जीवनशैलीको दक्षता अझ बढ्दै जाओस्। र यहाँहरूलाई जानकारी गरौँ, नेपाल जापान विद्यार्थी समाजले साकुबुन लेखन प्रतियोगिताको लागि पुरस्कार राशि प्रथम राशि 3 मान जापानी येन, यानि कि 30,000 जापानी येन रहेको छ। सो गौरी उप्रेतीज्यूले प्राप्त गर्नुभएको छ। यससँगै साकुबुन लेखन प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल दीपक जोशीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले साकुबुन निबन्ध लेखन प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई पनि हामी मायाको चिनो र पुरस्कार राशि 2 मान जापानी येन, यानि कि 20,000 जापानी येनबाट पुरस्कृत गर्दैछौँ। यो जापानमा विद्यार्थी भएर पढ्न आउने हरेक विद्यार्थीको गर्वको विषय हो। अरूको भाषा पढेर यही भाषामा निबन्ध लेख्न सक्ने सक्षम बन्नु खुसीको कुरा हो। हामी चाहन्छौँ नेपाल जापान विद्यार्थी समाजले यस्ता उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्दै जाओस्, यस्ता उत्कृष्ट विद्यार्थीहरू बाहिर ल्याउँदै जाओस्। दीपक जोशीजीलाई धेरै धेरै बधाई छ। यससँगै तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सुनिल पौडेलज्यू। उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले प्राप्त गर्नुभएको छ 1 मान जापानी येन नगद पुरस्कार सहित मायाको चिनो। सुनिल पौडेलज्यू, म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। सम्भवतः उहाँ उपस्थित हुनुहुन्न। यहाँको पुरस्कार, यहाँको मायाको चिनो हामीसँग सुरक्षित रहेको छ। यहाँले जुन कुनै पनि बेला नेपाल जापान विद्यार्थी समाजमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो सँगसँगै हाम्रो यो औपचारिक सम्मान कार्यक्रम, खास गरी साकुबुन लेखन प्रतियोगितामा सहभागी साथीहरूको लागि गरिएको सम्मान सकिएको छ। अतिथिज्यूहरू, सुनिल छैन भने सुनिल पौडेलज्यू, म फेरि पनि एकपटक नाम उद्घोष गर्दैछु, उहाँ आउनुपर्ने भन्दै हुनुहुन्छ आयोजकले। पक्कै यदि हुनुहुन्छ भने यतिखेर आइसक्नुहुन्थ्यो भन्ने आशा गरेको छु। सम्भवतः यस हलमा उहाँको आगमन भएको छैन भन्ने हामी आशा गर्छौँ, विश्वास गर्छौँ र फेरि कुनै दिन उहाँलाई यो समाजको तर्फबाट हामी अवश्य पनि हस्तान्तरण गर्नेछौँ। प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म यो सहकार्यको लागि हार्दिक आभार व्यक्त गर्दछु र यथास्थानमा आसन गर्नको लागि अनुरोध पनि गर्दछु।
र यो सँगसँगै हामी मन्तव्यको क्रमलाई जोड्ने तर्खरमा छौँ र मन्तव्य हामीले जोड्ने क्रममा थुप्रै महानुभावहरू हुनुहुन्छ जसको अनुभव सुन्न जरुरत छ, जसका विचारहरू यहाँ सुन्न पायो भने हाम्रा आगामी दिनहरू उज्जवल बन्नेछन्, आगामी दिनहरूको आगामी यात्राहरूलाई सहज हुनेछ। तर हामीले सबैलाई यहाँ समावेश गर्न सक्दैनौँ। यद्यपि यतिखेर मैले देखिराखेको छु, राजनीति हामीले छुट्याउनै नसक्ने विषय हो। चाहे र नचाहेर शिक्षा र अर्थतन्त्र मुख्य भनिराख्दा शिक्षा, अर्थतन्त्र, समाज यी सबैका मुख्य अङ्ग राजनीति हो। प्रवासमा रहेर आफ्नो व्यस्तताका बावजुद पनि राजनीतिलाई, देशको मुख्य नीतिलाई बुझ्ने र बुझाउने प्रयासमा लागिरहनुभएका महानुभावहरू भन्छु म जापानमा जो राजनीतिक दलमा सक्रिय हुनुहुन्छ। यतिखेर म राजनीतिक दलका प्रतिनिधिहरूको केही मन्तव्य सुन्ने प्रयास गर्दैछु। म दिनेश शाहीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु उहाँको मन्तव्यको साथमा, र यस पछाडि अन्य केही मन्तव्यहरू लिन्छौँ र त्यस पछाडि हामी सम्मान कार्यक्रमतर्फ लाग्नेछौँ र त्योभन्दा पछाडि साङ्गीतिक कार्यक्रमहरू बाँकी छ। यतिखेर दिनेश शाहीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। नेपाल जापान विद्यार्थी समाजको दोस्रो वार्षिक उत्सवको यस समारोहका सभाध्यक्ष महोदय, आजका विशिष्ट अतिथि जापान स्थित नेपाली राजदूतावासका उपनियोग प्रमुखज्यू, त्यस्तै गरी टोकियो सिटी युनिभर्सिटीका प्रोफेसर डाक्टरज्यू, त्यस्तै डाक्टर विजय ज्ञवालीज्यू लगायत अन्य सम्पूर्ण अतिथिगणहरूमा म हाम्रो सङ्गठन नेपाली जनप्रतिनिधि समाज जापानको तर्फबाट आजको कार्यक्रम र यहाँहरूको वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू उपस्थित तपाईँहरू सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै विषयवस्तु बोल्ने पक्षमा छैन, किनभने धेरै मभन्दा सिनियर वक्ताहरूले बोलिसक्नु भएको छ, तर म एक दुईवटा विषयहरू उठाउन चाहन्छु। यहाँ विषयवस्तु उठान गर्ने सवालमा नेपाल जापान विद्यार्थी समाजले जुन खालको जापानमा बसेर र जापानका आफ्नो समयका बावजुद पनि जुन खालको गतिविधिहरू गरिरहेको छ त्यसमा मैले कुनै पनि भन्नु पर्दैन, किनभने उहाँहरूको काम, उहाँहरूले गर्नु चाल्नुभएको स्टेपहरूले सबै कुरा देखाउँछ। म त्यतापट्टि जान चाहन्न। तर म एक दुईवटा विषयहरू यहाँहरूमा के उठाउन चाहन्छु भने अहिले स्पेसली भन्ने हो भने जापानमा विद्यार्थीको सङ्ख्या दिनानुदिन बढ्दै गएको परिप्रेक्ष्यमा त्यही अनुसारका समस्याहरू अथवा चाहिँ चुनौतीहरू पनि बढ्दै गइरहेका छन्। हामीले सामान्य ढङ्गले एउटा नर्मली आरुबाइतोको सेउखाइसँग मात्रै यसलाई कुरालाई चाहिँ दाँच्नु हुँदैन भन्ने मलाई लाग्छ। यहाँ धेरै थुप्रै समस्याहरू भएका छन् र धेरै समस्याहरू चाहिँ आउनेवाला छन्। त्यसैले म यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँ संस्थाका मान्छेहरू, अन्य विशिष्ट मान्छेहरू, महानुभावहरूलाई म एउटा के ध्यान आकर्षित गराउन चाहन्छु भने यहाँ यी समस्याहरूलाई यदि समाधान नगर्ने हो भने हामी भोलि नेपाल फर्किनुपर्ने स्थिति बन्न जानेछ। तसर्थ मैले यहाँहरूलाई निवेदन गर्ने कुरा के हो भने हामी साँच्ची नै जापानमा विद्यार्थीको रूपमा, स्ट्याटसको रूपमा बस्ने र भोलि भविष्यमा केही गर्न चाहने हो भने हामीले पहिला जापानको यहाँको चाहिँ रुल रेगुलेसन अनि त्यसपछि यसले जापानले हामीलाई दिएको चाहिँ एउटा स्ट्याटसमा रहेर बस्नुपर्ने हुन्छ। यदि यो बसिएन भने हामी कुनै पनि बेला हामी नेपाल फर्किनुपर्ने स्थिति बन्न सक्छ। अघि हाम्रो डाक्टर विजय ज्ञवाली सरले भन्नुभएको थियो, कम्तीमा पनि हामी नेपाल जाँदाखेरि केही आफूसँग भएको अथवा सिप, क्षमता, दक्षतालाई लिएर जानुपर्छ भन्ने कुरा उठाउनु भएको थियो। हो, पक्कै पनि यदि हामीले अहिलेकै यही अवस्थामा हामीले कन्टिन्युसली गयौँ भने चाहिँ पक्कै पनि हामी कुनै न कुनै दिन चाहिँ हामी नेपाल फर्किनुपर्ने स्थिति बन्न सक्छ। त्यसलाई अलिकति रोक्नका निमित्त अब हामीले कस्तो खालको चाहिँ स्टेपहरू चाल्नुपर्ने हुन्छ अथवा कसरी जानुपर्ने हुन्छ, हाम्रो मुख्य अथवा चाहिँ उद्देश्य के हुने हो। अब हामीले चाहिँ यहाँका जापानका चर्चित विश्वविद्यालयहरू अथवा चाहिँ सेनमन गाक्कोहरूमा चाहिँ छिरेर अथवा चाहिँ त्यहाँ हामीले कसरी त्यसलाई पढाइलाई अलिकति बढाउने हो भन्ने कुराकानीमा अलिक बढी जोड दिनुपर्छ। अझ हामीले भन्न छुट्याएको विषयवस्तु भनेको के हो भने थुप्रै खालका जापानमा स्कलरसिपका स्किमहरू छन्। त्यो स्कलरसिपको स्किमहरूमा चाहिँ हामी पुग्न सकिरहेको स्थिति छैन।
त्यहाँ पनि हाम्रो ध्यान केन्द्रित गरेर उहाँहरूलाई, विद्यार्थीहरूलाई त्यतातिर चाहिँ बरु डोर्याउने हो कि आरुबाइटोको सेउखाइको कारणले गर्दा अहिले मान्छेले कसैले पनि समस्या भोगेको छैन। यद्यपि त्यस्ता खालका चाहिँ वातावरणहरू सिर्जना गर्नुपर्ने हुन्छ। र यो अहिले जुन यो कमिटी छ र त्यसले जुन नयाँ कमिटी आएको छ, यसले पनि के गर्नु पर्यो भने यस्ता खालका विषयवस्तुहरूलाई चाहिँ दिनादिन यस्ता कामहरूलाई अगाडि बढाउनु पर्यो, यस्ता खालका इन्फर्मेटिभ टाइपका कामहरू गर्नु पर्यो र विद्यार्थीहरूलाई सूचित गर्नु पर्यो भन्ने विषयवस्तु म राख्दै र यहाँहरूले गरेका कामहरूप्रति हाम्रो सदा सहायता छ र हामीले सधैँ साथ दिने कुराहरू यहाँहरू समक्ष राख्दै छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद छ दिनेश शाहीज्यूलाई यो मन्तव्यको लागि। र हामी मन्तव्यलाई अगाडि बढाउँदैछौँ। हुन त कतिपय कुराहरू, राम्रो कुराहरू सुन्नको लागि अल्छी पनि लाग्छ, तर तपाईँहरूलाई अल्छी लागेको छैन, तपाईँहरूलाई यो पट्यार लाग्दो लागेको छैन भन्ने हाम्रो आशा हो र यो विश्वास हो। यो विश्वासमा तपाईँको साथ रहन्छ भन्ने हामी सोचेका छौँ। यो क्रममा केही अतिथिज्यूहरूको